नमस्ते। बङ्गलादेशको घटना झनपछि झन नाजुक दिशातिर अगाडि बढिरहेको छ। शेख हसिनाको पलायनपछि त्यो आन्दोलन वा त्यो विरोध, त्यो हिंसा रोकिनुपर्ने, तर झनै उग्र हुँदै गएको छ। पछिल्ला दृश्यहरू कस्ता देखिएका छन् भन्छ भने त्यहाँको सेना र पुलिसले जति पनि अराजकता फैलाउने मान्छेहरू हुन् उनको निम्ति बाटो खोलिदिएको छ अथवा नियन्त्रण गर्ने कुनै पनि प्रयास त्यहाँ देखिँदैन। यसले एउटा चिजको सङ्केत गरिरहेको छ, बङ्गलादेशलाई चरम हिंसा र अराजकतामा फसाउने, थला पार्ने, उठ्नै नसक्ने गरी थला पार्ने र यस्तो बहुआयामिक द्वन्द्वमा फसाइदिने कि जाति जाति, धर्महरू अथवा विभिन्न नाममा त्यहाँ द्वन्द्व यति माथि उठाइदिने कि उनीहरू कहिल्यै पनि मिल्न नसकुन्, एउटा थाहै खालको आन्तरिक युद्ध बङ्गलादेशमा होस्, जसले गर्दाखेरि बङ्गलादेशलाई अफगानिस्तानको बाटोमा डोर्याउन सकियोस् भन्ने रणनीति अन्तर्गत त्यहाँ काम भइरहेको देखिन्छ। अब यो घटना हाम्रो नजिकै घट्यो बङ्गलादेशमा। धेरै मान्छेहरूलाई यो अप्रत्याशित लागेको छ। बाहिर हेर्दा अथवा चाहिँ आँखाले मात्रै हेर्ने मान्छेहरूलाई अस्वाभाविक, अप्रत्याशित। बाहिर एउटा प्रचार गरिएको थियो, बङ्गलादेश एकदमै तीव्र आर्थिक विकास गर्दै गएको देश, दक्षिण एसियामा सबैभन्दा उच्च आर्थिक वृद्धि दर भएको देश आदि इत्यादि कथाहरू धेरै वाचन गरिन्थे। तर हेर्दा हेर्दै बङ्गलादेश तपाईँको एउटा आगोको उसमा चाहिँ परिणत भयो। अब यो चिजलाई नियालेर हेर्दाखेरि मलाई लाग्छ त्यो नियति नेपालको धेरै नजिक अब आइसकेको छ, हैन। मैले त्यस्ता केही सङ्केतहरू पनि देख्छु। विशेष गरिकन केही समय अगाडिदेखि अमेरिकाले नेपालसँग जोडिएका केही विषयहरूमा गरिरहेका क्रियाकलापहरू, निर्णयहरू, नीतिहरू, सरकार परिवर्तनदेखि लिएर पछिल्लो बङ्गलादेशको घटनापछि अहिले काठमाडौँमा भित्रभित्र कोठाहरूमा जस्ता गतिविधिहरू देख्न थालिएको छ, सुन्न थालिएको छ, त्यसले गर्दा अब दोस्रो चरणमा छिट्टै अमेरिकाले नेपालमा हात हाल्दैछ भन्ने खालका सङ्केतहरू देखा परेका छन्। र अहिलेसम्मको स्थिति हेर्दा जस्तो उनीहरूले 2062-63 सालदेखि धेरै प्रयोग गरे, त्यसमा इन्डियन पनि थिए, युरोपियन पनि थिए, अमेरिकन पनि थिए। अब यहाँ चाहिँ साम्प्रदायिक युद्ध गराएर नेपाललाई आफ्नो पूर्ण नियन्त्रणमा लैजाने कोसिस पनि भयो। अब जन्मको आधारको नागरिकताका नाममा विदेशीहरू भर्ने खेलहरू पनि भए। धर्मको नाममा बारम्बार यहाँ विवाद ल्याउने कोसिस पश्चिमाहरूले गर्दै आएका छन् अथवा यस्तै खालका धेरै मुद्दाहरू छन्। तर यिनीहरू सबै असफल भए, आजसम्म प्रभावकारी ढङ्गले काम गरेनन्। किन गरेनन् भन्छ भने नेपालको जनसङ्ख्या वितरण, नेपालको परम्परा, नेपालको सांस्कृतिक जो संरचना थियो त्यो यिनले सोचेको भन्दा बेग्लै थियो। यो सहिष्णु थियो, हैन, अथवा तपाईँको एउटा मेलमिलापको धाराबाट आएको थियो। जो आम मान्छे, सामान्य मान्छेहरू नि उनको बिचमा यो कुनै समस्या थिएन। एउटा चाहिँ दलाल वृत्त सबैतिरको, सबै समुदाय, सबै पार्टी, सबै वर्गभित्रको दलाल वृत्त हो। उसले बनी बनाऊ रूपमा एउटा विभाजनको पर्खाल खडा गर्न खोज्दै आएको थियो, जसको कारण उनीहरू सफल हुन सकेनन्। तर पछिल्लो प्रयोग मैले यहाँहरूलाई पहिले भनेको छु, यो पछिल्लो प्रयोग ओली र शेरबहादुरको सरकार बनाइसकेपछि यसको चाहिँ तपाईँको मोडेल कस्तो देखिन्छ भन्छ भने अब यो द्वन्द्व बङ्गलादेशमा जो भयो नि त्यसको देशपछि कारण फरक हुन्छन्, हैन, कारणहरू फरक हुन्छन्, पात्रहरू फरक हुन्छन्, हैन। जस्तो बङ्गलादेशमा आरक्षणको कोटा निमित्त कारण बन्यो र विद्यार्थी त्यसको निम्ति चाहिँ प्रारम्भिक माध्यमहरू बने र अहिले आएर चाहिँ तपाईँको एउटा त्यो हेर्दाखेरि सुरुमा शैक्षिक आन्दोलन, त्यसपछि राजनीतिक आन्दोलन हुँदै हुँदै त्यसले एउटा ठुलो भ्याकुम खडा गर्यो। रिक्तता खडा गरिसकेपछि ठ्याक्कै अमेरिकनहरूले एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ सत्तामा स्थापित गरे, उनको पकडमा रहेका। ठ्याक्कै त्यही मोडेलमा अब नेपाल जाँदैछ मेरो आफ्नो बुझाइमा। जस्तो त्यसको निम्ति अहिले मैले यहाँहरूलाई अलिकति चिरफार गर्न खोजेको घटना जुन ढङ्गको समीकरण बन्यो पहिले, हैन, यो अमेरिकनहरूले बनाएको हो। यो कुरा चाहिँ अहिले आएर यद्यपि उनकै दलाल हुन्, पुष्पकमल दाहाल पनि यो भनिरहेको सुन्छु मैले मिडियामा, हैन, यो चाहिँ उनीहरूले बनाएको सरकार हो भनिरहेको मैले सुन्छु। मान्छे त सबै उनकै हुन्, तर चाहिँ जस्तो अहिले चाहिँ वातावरण गिजोल्नुको निम्ति यिनै दलहरूलाई अमेरिकाले प्रयोग गर्दैछ। हामी यो राम्रोसँग बुझौँ। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, देशमा समस्या के छन्? राष्ट्रियता सार्वभौमसत्ताको समस्या छ, हाम्रो भौगोलिक अखण्डताको समस्या छ, यत्रो सिमाना इन्डियाले मिचेको छ, खुला सिमाना छ, जनसङ्ख्या यत्रो चाहिँ तपाईँको अतिक्रमण भएको छ, यसरी मान्छे दिनदिनै विदेश पलायन भएको छ, देशको टाट पल्टिसक्यो हैन, विकास पनि चाहिँ सुस्त छ, यत्रो ब्रह्मलुट चलेको छ। यिनी मुद्दा सरोकारका मुद्दा भएनन्, तर काङ्ग्रेस एमाले उछाल्न खोजे अहिले के त भन्छ भने निर्वाचन कानुन बदल्ने, समानुपातिक हटाउने, क्षेत्रीय र राष्ट्रिय दललाई परिभाषित गर्ने, अर्थात् सबैको निम्ति ढोका बन्द गर्ने, काङ्ग्रेस एमाले बाहेक सबैको निम्ति चुनावी ढोका बन्द गर्ने र एउटा अमेरिकन मोडेलमा दुईटा चुत्था दलालहरूको एउटा झुन्डलाई अगाडि बढाउने भन्ने एउटा एजेन्डा एमाले मार्फत सार्वजनिक गर्न लगाइएको छ। त्यो लडाउने तरिका हो, हैन। त्यो केही गर्ने होइन, त्यो केही हुन्छ मलाई त्यस्तो लाग्दैन, तर त्यो मान्छेलाई उत्तेजित पार्ने तरिका हो। एउटा गिजोल्नु पर्यो, वातावरण गिजोल्नु पर्यो। र अर्कोतिर प्रचण्ड जस्तो पात्र राखेको छ उसले, सरकारबाट हटाएर प्रतिपक्षी बनाएको छ र के भन्न लगाइरहेको छ भन्छ भने यो त प्रतिगमन हुन्छ। त्यसकारणले प्रचण्डलाई लडाकु बनाएर सडकमा अमेरिकाले अर्को अग्रगामी मोर्चा बनाउन खोजिरहेको छ। अब द्वन्द्व यो ढङ्गले बढ्ने सङ्केत देखा परिरहेका छन्। द्वन्द्व यो ढङ्गले बढ्ने, उच्काउने, जस्तो एमालेबाटै अर्को खेल खेल्यो अमेरिका। अमेरिकाले के खेल्यो भन्छ भने कुलमान घिसिङलाई निशाना बनायो, केपी ओलीले बनाए। त्यो निशाना कुलमान घिसिङलाई होइन, कुलमान घिसिङको नाममा मान्छेलाई सडकमा ल्याउने रणनीति हो, होइन, त्यो अमेरिकाकै रणनीति हो। र त्यस्ता लक्षण पनि आइरहेछन्। जस्तो उनले विद्युत जो कटौती पैसा नतिर्नेहरूलाई गरेका थिए त्यो फुकुवा गर भन्ने ओलीले दबाब दियो निर्लज्जतापूर्वक। सर्वसाधारणको घरमा चाहिँ तपाईँको एक मिनट पनि बाँकी रहँदैन, समय गयो भने झट्ट बत्ती काट्छ। माफियाहरूलाई, मारवाडीहरूलाई होइन अरबौँको रकम नतिर्दा पनि उनलाई विद्युत जारी राख्नुपर्ने ओलीको चाहिँ तपाईँको अडान। अब दबाब, धम्की, कारवाही गर्ने चाहिँ धम्की। अब यसले के हुने भन्छ भने मान्छे ध्रुवीकृत हुने भयो, होइन। जस्तो यहाँ के प्रचार गरिरहेछ भन्छ भने लोड सेडिङ हटाउने कुलमान, माओवादी त्यही भनिरहेछ, होइन, धेरै मान्छेले त्यही भनिरहेछन्। होस् नहोस् कुलमानको एउटा छवि छ, होइन। तर अब त्यो के भन्छ भने कुलमानलाई निशाना बनाइदिएपछि मान्छे भट्किन्छ, त्यो बुझिया छन्। लोड सेडिङ हटाउने कुलमान हुन् भन्ने कुरा चाहिँ तपाईँको एउटा मनोविज्ञान छ। उनलाई चलाएपछि मान्छे भट्किन्छ, त्यो स्वाभाविक छ। भट्काउनुको निम्ति अमेरिकाले प्रयोग गरिरहेको छ एमालेलाई गलत ढङ्गले। किन पैसा नतिर्ने मान्छेको विद्युत फुकुवा गर भन्ने त्यो अपराधीले पनि भन्न सक्दैन, अपराधीले पनि, सामान्य अपराधीले पनि त्यो भन्न सक्दैन। तर ओलीले भने, एमाले दबाब दियो, किन उनीहरू सत्तामा छन् रे, प्रधानमन्त्रीको आदेश मान्नुपर्ने, होइन, त्यसको आदेश गैर कानुनी भए पनि मान्नुपर्ने, संविधान नियम कानुनभन्दा बाहिर भए पनि उनको आदेश मान्नुपर्ने, होइन। लडाउने र बिच्काउने एउटा तरिका। अब मैले याद गर्नु छ भने मैले चाहिँ आज अलिकति जोड दिन खोजेको, विभिन्न होला पार्टीहरूमा व्यक्ति व्यक्तिगत रूपमा खराब मान्छे धेरै छन्, धेरै छन्। जस्तो पुष्पकमल र बाबुराम दुईटा 10 वर्षसम्म इन्डियाको भात खाएर यत्रो अपराध गरेका मात्र अपराधीहरू हुन्, होइन। काङ्ग्रेस जन्मजात देशद्रोही शक्ति हो, जन्मजात, त्यो कहिले पनि नेपालको हितमा त्यसले काम गरेन। तपाईँ 7 सालदेखि आजसम्मको इतिहास हेर्नुहोस्, देश सक्ने, नाङ्गो बनाउने र सिद्ध्याउने भन्दा उसले केही पनि काम गरेन, होइन। जन्मजात उसको रगतै त्यही हो, व्यक्ति त्यस्ता छन्। तर एमालेलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ। जसो पछिल्लो भूमिका एमालेको जो देखा परिरहेछ नि, मलाई लाग्छ एउटा मिसनमा, नेपाल विरोधी मिसनमा संस्थागत रूपमा, पार्टीगत रूपमा यदि सबैभन्दा डरलाग्दो कुनै पार्टी हो भने त्यो एमाले हो। यो प्रत्येक नेपालीले बुझ्न जरुरी छ। किन ऊ एनजिओको चाहिँ तपाईँको महासङ्घ हो, एमाले राजनीतिक सङ्गठन होइन, एनजिओहरूको महासङ्घ हो। अब त्यही कारणले दार्चुङ्गा जस्ता हत्याकाण्डहरू सजिलै दब्न सफल भएका हुन्। एमालेको अहिले मुख्य मुख्य महत्त्वपूर्ण ठाउँमा भएका सबै मान्छेलाई निहालेर यहाँहरूले हेर्नुहोस्, सबैको नाममा या त श्रीमतीको, छोराछोरीको, उनको आफ्नै हैन, करोडौँका एनजिओहरू छन्। एनजिओ नभएको एमालेको नेतै छैन जो चाहिँ मुख्य पकडमा छ। मैले सबैलाई भनेको होइन, सबैका एनजिओ छन्। अब एमालेका जो चाहिँ स्थानीय स्तरका नेता जल्दा बल्दा भनिन्छ नि, सबै एनजिओका मान्छे हुन्। एनजिओको पकडभन्दा तल बाहिर चाहिँ एमालेको जिल्ला स्तरको तल सङ्गठन बन्दैन, सबै एनजिओका मान्छे छन्। भने एमाले एनजिओ कर्मीहरूको, एनजिओ कर्मचारीहरूको एउटा चाहिँ सञ्जाल हो, एउटा हामीले बुझिराख्नुपर्ने। अब हामी केही चाहिँ उदाहरण हेरौँ, केही घटनाहरू हेरौँ, हैन। एमालेको नेतृत्वमा, एमालेको पहलमा कति डरलाग्दा घातक कामहरू हुँदै आछन्, उसको भित्री असलियत मान्छेले देखेको छैन एमालेलाई। यहाँ धेरै मान्छेलाई भ्रम छ, एमाले राष्ट्रवादी हो, केपी ओली राष्ट्रवादी हो, हैन। आँखाले हेर्ने र दिमागले हेर्न नसक्ने मान्छेहरूको यो धारणा स्वाभाविक छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। एमालेको जी फन्ड भन्ने मजदुरहरूको सङ्गठन छ। त्यो सङ्गठनको सबै तलब, तिनका त्यहाँ बस्ने मान्छेले खाने तलब अहिले पनि अमेरिकाबाट आउँछ। अमेरिकाको एउटा राज्यले बेहोर्छ जी फन्डको चाहिँ सबै पैसा, अधिकांश पैसा। र त्यो व्यवस्था गर्ने, अमेरिकाबाट पैसा ल्याउने कन्ट्याक्ट गर्ने, हैन, त्यस बेलाका अध्यक्ष विष्णु रिमाल, जो सदाबहार केपी ओलीका मुख्य सल्लाहकार हुन्, उनी त्यो सल्लाहकार ठाउँ कहिले पनि छोड्दैनन्, छुटाउन सक्दैन कसैले पनि। स्थिति जी फन्डले अहिले पनि चाहिँ तपाईँको अमेरिकाको पैसा खान्छ। त्यहाँका नेताहरू सबै त्यही अमेरिकनकै पैसा तलब खाएर बाँचेका मान्छेहरू हुन्। अर्को चाहिँ दासढुङ्गा हत्याकाण्डमा इन्डियाको हात छ, यो दुनियाँले बुझेको छ। काङ्ग्रेस मतियार, इन्डियाको योजनामा मदन भण्डारी मारियो, तर मदन भण्डारी फाउन्डेसन जो चलिरहेको छ त्यो इन्डियन पैसा हो। यस्तो गजब छ एमाले, त्यो इन्डियन पैसा हो। र मैले यहाँहरूलाई भन्छु, तपाईँहरू जानुहोस्, बुझ्नुहोस्, मदन भण्डारीको नामसँग जोडिएका, हैन, शिक्षण संस्था छन् यहाँ, फाउन्डेसन, तिनी बिल्डिङ गएर बुझ्नुहोस्, अधिकांश इन्डियाले बनाइदिएका बिल्डिङ छन्। कोष मात्रै होइन, मदन भण्डारी फाउन्डेसन नै इन्डियन पैसाले चाहिँ स्थापना भएको हो र बिल्डिङ पनि धेरै इन्डियाले बनाइदिएको छ। एमाले त्यस्तो पार्टी हो। तेस्रो कुरा, एमाले नेपालको मौलिकता माथि हमला गर्नको निम्ति होली वाइन सम्मेलन आयोजना गर्ने दुष्ट शक्ति हो। एमालेकै पालामा केपी ओली प्रधानमन्त्री भएको बेलामा यहाँ होली वाइन सम्मेलन आयोजना गरियो। नेपालको सभ्यतामाथि हमला गर्न एउटा तस्करलाई शान्तिको प्रतीकका रूपमा चाहिँ तपाईँको प्रस्तुत गरेर एउटा कोरियन तस्करलाई, जो अमेरिकामा तस्करीको र ठगीको आरोपमा 18 महिना जेल बसेको थियो, त्यो तस्करलाई चाहिँ तपाईँको शान्ति दूतको रूपमा चाहिँ प्रस्तुत गरेर होली वाइन सम्मेलन गराउने माधव नेपाल र केपी ओली हुन्। एमाले पार्टीको परिचय। त्यसकारणले एमाले यदि निर्णय, अब उसले अमेरिकनहरूले, मलाई युरोप पछाडि धेरै शक्ति छन्, अहिले मुख्य यो भूराजनीतिमा खेलाडी अमेरिका देखिया हुनाले मैले अमेरिकाको नाम लिइरहेको छु। उनीहरूले जति यिनी अपराधीहरूलाई लगानी गरे, जति पैसा दिए, जति खुवाए, त्यो असुल्ने बेला आयो। विश्वको भूराजनीतिले के भन्छ, त्यो असुल्ने बेला आयो र अमेरिकाले यिनीहरूको घाँटी समातेर त्यो लगानी असुल्ने कोसिस गर्दैछ र यिनीहरूकै हातबाट नेपालको वातावरण गिजोल्ने कोसिस गरिरहेको छ। काङ्ग्रेस मतियार, काङ्ग्रेस सधैँको मतियार, 2062 सालदेखि त्यसलाई माओवादीको मतियार बनाएर प्रयोग गरे। अब अहिले एमालेलाई मियो बनाएर काङ्ग्रेसलाई मतियार र सडकमा प्रचण्डलाई प्रतिपक्ष लडाकु बनाएर उनीहरूले प्रयोग गरिरहेका छन् र अब एउटा देश डरलाग्दो एउटा द्वन्द्वको दिशातिर अगाडि बढाइरहेका छन् अमेरिकनहरूले। मैले भने हामीले सारमा बुझ्नुपर्ने यो सबै वातावरण गिजोल्ने जिम्मा दिइएको छ एमालेलाई, केपी ओलीलाई। त्यो मात्र होइन, पछिल्लो कालमा उनीहरूले कसरी सायद धम्काएका होलान्, यतिसम्म भयो नि एमाले यति ठुलो दबावमा छ, उनको धम्कीमा छ यति अमेरिकनहरूको कि तपाईँको एमाले भित्र केही दिन अगाडि, 1-2 महिना अगाडिसम्म बडो राष्ट्रवादी पोस्चर भनेर परिचित गराइने विद्या भण्डारीका पछिल्ला अभिव्यक्तिहरू पुरै अमेरिकाको पक्षमा आइरहेका छन्। उनीहरू त्यहाँसम्म खेलेका छन् होला। जसले जसले अपराध गरे वा अपराध दबाउन तयार गरे कसैलाई पनि उनीहरूले छोड्दैनन् अब। त्यसकारणले अब यो चाहिँ तपाईँको दबाब निर्णायक हो। यो मैले बुझेको, उनले जतिलाई पालेका छन्, जतिलाई खुवाएका छन्, अब त्यसलाई काम गराउन अमेरिकनहरूको निर्णायक दबाब पर्छ। अब वार की पार, अब यिनीहरू डरलाग्दो भूमिका त्यो कारणले खेल्दैछन्। अब त्यो किन हुन्छ त भन्छ भने अमेरिकनहरू अप्ठ्यारो ठाउँमा छन् विश्वको भूराजनीति हेर्दा, हैन। उनलाई कस्तो चाहिँ अप्ठ्यारो छ भन्छ भने जस्तो अमेरिकालाई जो अलगावमा पारिरहेछन् जुन देशहरू विश्वभरिबाट अलग थलग बनाइरहेका छन्, सामरिक मोर्चामा पनि अमेरिकालाई निरीह बनाइरहेछन्। ती शक्ति रुस चीन जस्ता शक्तिहरू हुन्। त्यसकारणले रुस र चीनलाई एउटा ठुलै खालको तिनको वरिपरि बहुआयामिक र बहुराष्ट्रिय खालको एउटा युद्ध र द्वन्द्वको वातावरण गराउन नसक्ने हो भने, तिनलाई त्यतैतिर इन्गेज गराउन अल्मल्याउन नसक्ने हो भने अब चाहिँ म चाहिँ डुब्छु भन्ने अमेरिकाले बुझेको छ। किन अमेरिका सामान्य ढङ्गले अब थ्याक्न सक्ने हालतमा छैन। एउटा त आफ्नो घरेलु परिस्थिति हैन, ऊ हेर्दा हेर्दै बेलायत जलिरहेको छ, केही छैन भनिएको बेलायत हेर्दा हेर्दै साम्प्रदायिक लडाइँमा बेलायत जलिरहेको छ, नस्लवादी लडाइँमा। त्योभन्दा डरलाग्दो अवस्था छ अमेरिकामा। अमेरिकामा त नस्लवाद मात्रै होइन कि रिपब्लिकन र चाहिँ डेमोक्रेटको नाममा चाहिँ कतिखेर हतियार उठ्छ भन्ने स्थिति छ। त्यसकारणले आन्तरिक रूपमा पनि द्वन्द्वमा फसिरहेको छ, बाहिर चाहिँ राजनीतिक रूपमा संसारभरि अलग थलग भइरहेको छ र सामरिक रूपमा जहाँ जहाँ हात हाल्यो ऊ चाहिँ कहीँ सफल हुन सकेको छैन। जस्तो गाजामा असफल भयो, लाल सागरमा चाहिँ तपाईँको हेरेको हेरी भएको छ, युक्रेनमा तपाईँको डुब्यो। त्यस कारणले उसले चाहिँ अब अन्तिम शक्ति प्रयोग गरेर चीन र रुसलाई चाहिँ युद्धमा फसाउने उसको एक मात्र रणनीति मल्टी फ्रन्ट वार, मैले पहिले पनि यहाँहरूलाई भनेको थिएँ होइन, बहुमोर्चाको युद्ध, धेरै धेरै मोर्चा खोलिदिने, युद्धका धेरै मोर्चा खोलिदिने, जस्तो ताइवान मोर्चा, कोरिया मोर्चा, नेपाल मोर्चा, बङ्गलादेश मोर्चा, पाकिस्तान मोर्चा, अथवा चाहिँ तपाईँको यमन मोर्चा, लेबनान मोर्चा आदि इत्यादि सबैतिर चाहिँ इन्गेज रहे, जस्तो युक्रेनमा उनीहरूले गरे। त्यसकारणले नेपाल चाहिँ अब यो पार्टीहरूलाई, यिनी कथाकथित भाडाका यो अपराधी जत्थाहरूलाई प्रयोग गरिकन द्वन्द्व अब यहाँबाट सुरु गराउने हिसाबले अमेरिकनहरू आए निश्चितै हो, यो हामी भोलि देख्नेछौँ होइन। यहाँ अब होला कसैका विरुद्धमा कसैले मुद्दा चाहिँ तपाईँको बल्झाइदेला, जस्तो बङ्गलादेशमा गरे नि, खारेज भइसकेको कोटा 2018मै खारेज भएको थियो, तर अहिले उच्च अदालतले त्यसलाई फेरि बिउताएर, खारेज भएको चिजलाई फेरि बिउताएर विद्यार्थीलाई सडकमा ल्याउने वातावरण बनाइदियो। यहाँ सबैतिर उनका मान्छे फिट छन्। त्यस्तो कुनै निर्णय अदालतले गरिदिन सक्छ। अब यिनैको निर्णयबाट एउटा द्वन्द्वको वातावरण बन्न सक्छ। जस्तो मैले कुलमान भने, कुलमानलाई अनावश्यक एउटा जागिर खाइरहेको एउटा कर्मचारीलाई अनावश्यक निशाना बनाएर मान्छे सडकमा ल्याउने वातावरण बनाइरहेछ एमाले अमेरिकाको डिजाइनमा। त्यो बिल्कुल डिजाइन भयो। र सिआइएको चाहिँ तपाईँको भत्ता खानेहरूले बडो चाहिँ जोड तोडले, तपाईँ हामी सुन्छौँ यो विवादलाई बल्झाउन बडो जोड तोडले चाहिँ बकबक गरिरहेका छन्। जोड तोडले कसरी चाहिँ मान्छेलाई उत्तेजित बनाउने होइन, निर्वाचन कानुनका कुरा गरेर हुन्छ कि, संविधान संशोधनका कुरा गरेर हुन्छ कि, कुलमानका कुरा गरेर हुन्छ कि, बालेनलाई निशाना बनाएर हुन्छ कि, अथवा अरू के गरेर हुन्छ, यो दिशातिर एमाले प्रयोग भइरहेको छ। किनकि एमाले एनजिओ हो, यो कुरा प्रत्येक नेपालीले बुझोस् पहिलो कुरा। अब उनीहरू बङ्गलादेशपछि अब नेपालमा हात हाल्छन्, यसमा अब शङ्का कसैले गर्नु हुँदैन। र बङ्गलादेशभन्दा अमेरिकनहरूको निम्ति धेरै महत्त्वको ठाउँ नेपाल हो होइन। बङ्गलादेश त इन्डियासँग सिमाना जोड्या छ, जस्तो अमेरिकनहरूको मुख्य निशाना तपाईँको चीन हो। चीनका विरुद्ध इन्डियालाई जसरी प्रयोग गर्न खोजिएको थियो त्यसमा सफल नभइसकेपछि इन्डियाको घेराबन्दी गर्न उसले बङ्गलादेशमा हात हाल्यो होइन। पश्चिमतिर पाकिस्तान छ, इन्डियाको दुश्मन। अब बङ्गलादेश यस्तो भयो, इन्डियाको प्रतिकूल, अरू छिमेकी कसैसँग राम्रो सम्बन्ध छैन। मालदिप्सबाट निकालिएको छ मैजू राष्ट्रपति भएपछि। श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, नेपालसँग पनि कहिले पनि राम्रो सम्बन्ध भएन, जनस्तरमा अथवा यहाँका मान्छेहरूसँग कहिले पनि भएन। भने इन्डिया एउटा डरलाग्दो घेराबन्दीमा फस्यो र अमेरिकनहरूले के गर्दैछन् भन्छ भने अहिलेसम्म चीनको विरोध अथवा चीनलाई सिद्ध्याइदिने, तिब्बत टुक्र्याइदिने, इन्डियालाई बलियो बनाउने आदि इत्यादि विभिन्न प्रलोभन आश्वासन दिएर अहिलेसम्म इन्डियामा जति लगानी गरे, अब त्यो अनुसार उनीहरूले प्रयोग गर्न नसकेपछि, विशेष गरेर युक्रेन द्वन्द्वपछि इन्डिया रुसबाट अलग हुन नसकेको मात्रै होइन कि उल्टो त्यसको झन् झन् त्यसको सम्बन्ध निकट हुँदै गइसकेपछि अब इन्डियालाई वारकी पारको दबाब नदिकन अब काम गराउन सकिन्न भन्ने निष्कर्षमा पुगेपछि उनले बङ्गलादेशमाथि हात हाले। त्यसको कारण के त भन्छ भने त्यसको कारण अब इन्डियाभित्र सशस्त्र युद्ध सुरु हुन्छ। जस्तो पूर्वोत्तर जो सात राज्य छन् तिनी सात राज्यहरू यो तपाईँको हसिना आउनुभन्दा अगाडि त्यहाँ जति पनि सशस्त्र युद्ध हुन्थे, जस्तो बोडो, उल्फा, कुकी लगायतका जति पनि कबिलाहरू छन्, जति पनि अत्याचार थियो त्यहाँ, जति पनि युद्ध हुन्थे, सबैको सेल्टर आश्रयस्थल चाहिँ बङ्गलादेश थियो। बङ्गलादेशलाई आश्रयस्थल बनाएर उनीहरू सशस्त्र युद्ध चलेका थिए। तर हसिना आफै त्यो सबै बन्द गरिन्। बन्द मात्रै गरिन्, उनले चाहिँ बोडोको नेतालाई, बोडो आन्दोलनको नेतालाई पक्रेर इन्डियालाई उनले सुपुर्द पनि गरिन्। त्यसपछि त्यो क्षेत्र शान्त जस्तो देखिएको, किन विद्रोहीहरूले अथवा स्वतन्त्रता चाहिँ वादीहरूले आफ्नो चाहिँ उनले बस्ने कुनै चाहिँ थलो पाएनन्। अब के भन्छ भने अब त्यो फेरि सुरु हुँदैछ बङ्गलादेशमा, हैन? कारण त्यो हो। जस्तो हसिनाको सत्ता अमेरिकामा उल्टाउनु यो भूमिका किन खेले, किन यति रुचि राखे त भन्दाखेरि अब चाहिँ इन्डियालाई चाहिँ तपाईँको हायलकायल पार्ने, चारैतिर चाहिँ तपाईँको सशस्त्र युद्धको माहौल बनाउने एउटा सेल्टर, एउटा चाहिँ तपाईँको पोइन्ट चाहिँ बङ्गलादेश बन्दैछ, हैन? यस्तै अन्त पनि उनले गरेका छन्। पछिल्लो समय जस्तो खालिस्तान निकै चर्किएको छ अहिले विश्वभरि, विशेष गरेर अमेरिका र क्यानाडामा खालिस्तानको मुद्दा चर्किरहेछ। अब त्यस्तै गरेर जम्मू काश्मीरको पुरानै मुद्दा छ, अहिले केरलको मुद्दा थपिएको छ। केरल जस्तो एउटा राज्यले आफ्नो विदेश मामिला सम्बन्धी सचिव नियुक्त गरेको छ इन्डियाको संविधानलाई चुनौती दिँदै, हामीलाई त्यो अधिकार छ भनेर गर्यो। त्यो चाहिँ इन्डियाबाट अलग हुने उद्घोष हो। त्यो केरल इन्डियाको भूभाग होइन भन्ने हो त्यो। होइन भने एउटा राज्यले अन्तर्राष्ट्रिय सम्बन्धको निम्ति चाहिँ तपाईँको कुनै मान्छे नियुक्त गर्न सक्दैन, त्यो इन्डियाको संविधानले त्यो अधिकार दिएको छैन, तर उनले गरे। त यो चारैतिरबाट घेराबन्दी गर्ने एउटा चाहिँ प्रयास हो। विशेष गरिकन बङ्गलादेशको घटना इन्डिया लक्षित छ, एउटा इन्डिया लक्षित छ। र दोस्रो के छ भन्छ भने बङ्गलादेशलाई स्टेसन बनाएर, जस्तो मैले अफगानिस्तानको कुरो गरेँ, लामो समयसम्म वरिपरिका देशहरू गिजोल्ने उनको योजना छ। जस्तो बर्मा, इन्डिया त भइहाल्यो, अब बङ्गलादेशमा अमेरिका पसिसक्यो भने त्यसको असर चीनमा पनि पुग्छ, आसियान क्षेत्रमा पनि पुग्छ। अब यो मिसनको निम्ति लामो समयसम्म बङ्गलादेशलाई कन्ट्रोल गर्ने मिसनमा हालेको हो, त्यहाँ हात हालेको हो। जस्तो अफगानिस्तानमा हात हालेर उसले के गर्यो, अफगानको वरिपरि जोडिएका जस्तो इरान भयो, चीन भयो, मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, कजाकस्तान, त्यसपछि यतातिर चाहिँ तपाईँको इन्डिया, पाकिस्तान, सबैलाई कन्ट्रोल गर्यो, सबैलाई अस्थिर बनाउनु कोसिस गर्यो उसले। अब त्यहाँबाट निस्किसकेपछि त्यो भूमिका खेल्ने ठाउँ अमेरिकाले पाएको थिएन। पाकिस्तानमा एयरबेस मागेको थियो, इमरान खानले इन्कार गरेपछि उनलाई अपदस्थ गर्न लगायो र बङ्गलादेशमा पनि एयरबेस माग्यो, हसिनासँगै माग्यो, उनले पनि इन्कार गरिन्। त्यसैको नतिजा बङ्गलादेशको घटना हो, अरू केही पनि होइन। यद्यपि यो घटनामा शेख हसिनाका अत्याचारका, गरिबीका र बेरोजगारीका धेरै कथाहरू जोडेका छन्, किन मान्छेको असन्तुष्टि ठुलो थियो त्यहाँ। त्यो अमेरिकाले मात्रै चाहिँ गराएको चाहिँ होइन, त्यहाँभित्रको समस्या र शेख हसिनाका जति पनि अपराध थिए त्यसबाट जो मान्छे रुष्ट थियो त्यो अन्तर्विरोधभित्र पसेर ऊ खेलेको र त्यसलाई प्रयोग गरेको अमेरिकाले आफ्नो मिसनमा गयो। अब मैले भने नेपाल यो खतरामा अब चाहिँ गयो र अब बङ्गलादेशभन्दा ठुलो जोखिममा नेपाल किन छ, मैले त्यसमा अलिकति जोड दिन खोजेको छु, हैन। जस्तो बङ्गलादेशभन्दा डरलाग्दो र विस्फोटक दिशामा नेपाल जान सक्छ, त्योभन्दा कैयौँ गुणा ठुलो नोक्सानी नेपालमा हुन सक्ने सम्भावना छ। किन नेपाल तिब्बतसँग जोडिएको छ, जो बङ्गलादेश छैन। नेपाल तिब्बतसँग जोडिएको छ। अमेरिकनहरूको एकसूत्रीय मिसन तिब्बत विभाजन गर्ने हो, दलाई लामालाई प्रयोग गरेर, र दलाई लामालाई प्रयोग गर्नको निम्ति तिब्बतभित्र घुसपैठ गर्ने जति पनि नाका छन् त्यो नेपालभन्दा अर्को देशको भूगोलमा छैन। त्यति सजिलो चाहिँ तपाईँको भूगोल चाहिँ नेपालको तिब्बत पस्नलाई, जस्तो तिब्बतसँग जोडिया छ, इन्डिया पनि केही भाग जोडिया छ, तर विकट हिमाली ठाउँ जोडिया छ। त्यहाँबाट चाहिँ एक दुईजना मान्छे अपवादमा कतै चाहिँ घुस्न सक्ने एउटा कुरा हो।
सजिलैसँग आवत जावत गर्न सम्भव छैन, न पूर्व सम्भव छ न पश्चिम सम्भव छ। त्यो सम्भव छ भने नेपालबाट मात्रै सम्भव छ। यो चिजबाट उनले फाइदा उठाउन खोजिरहेका छन्। एउटा त धेरै ठुलो लामो इलाका 1000 किलोमिटर भन्दा बढीको एरिया पनि तिब्बतसँग जोडिएको र अर्कोतिर ताप्लेजुङदेखि दार्चुलासम्म तिब्बत बस्ने बडो सजिला नाकाहरू पनि भएको, आम रूपमा चलन चल्तीमा रहेका नाकाहरू भएको ठाउँ पर्यो। त्यसकारणले उनीहरूले तिब्बत विभाजनको निम्ति तपाईँको नेपाललाई छानेका हुन् र नेपाल यस्तो भएको हो, हैन। नेपाल किन यस्तो भयो भन्ने बारम्बार आउँछ नि, नेपाल आफ्नो कारणले यस्तो भएको होइन। यो भूराजनीतिक जो लोकेसन छ नि, अवस्थिति छ नि जियोपोलिटिकल, यो कारणले होइन उनको रणनीतिमा फसेर चाहिँ नेपाल यस्तो भएको हो। र त्यो जोखिममा अब निर्णायक जोखिममा गयो। मैले भनेको त्यो निर्णायक जोखिममा मैले किन भनिरहेको छु, अब या त अमेरिकाले सक्यो भने छिट्टै, मलाई विश्वास छ तपाईँको 2-3 महिना पनि अब जाँदैन, हेरिराख्नुला, 2-3 महिना पनि यो अब जाँदैन। किन विश्वको भूराजनीति कस्तो भयो भन्छ भने तुरुन्तै अमेरिकाले रुसलाई वा चीनलाई वरिपरि ठुलै युद्धमा फसाउन सकेन भने अमेरिका अब डुब्दैछ। युद्धबाट अमेरिकाले सक्दैन। उसले सक्ने भनेको आफ्ना दुश्मनलाई युद्धमा फसाइदिने, कमजोर बनाइदिने र आफू अगाडि बढ्ने, हतियार बेच्ने, अगाडि बढ्ने, युद्धबाट जोगिने। र त्यो 2-4 महिना पर्खन सक्ने हालतमा अमेरिका छैन, हैन। सबै खालका द्वन्द्वले त्यही देखाइरहेछन्, युक्रेन द्वन्द्वले, गाजा द्वन्द्वले, हैन, अथवा चाहिँ अरू विभिन्न द्वन्द्वले त्यही देखाइरहेछ। र धेरै ठाउँमा उनीहरू असफल पनि हुँदै आएछन्। जस्तो जर्जियामा चाहिँ कलर रिभोल्युसन गराउनु खोजे, असफल भए। सर्बियामा त्यही अहिले पनि समाचार आइरहेछ। पोहोर चाहिँ ताजिकिस्तानमा गराउनु खोजे, हैन, रुसको कारणले रोक्यो, रुसले पहिले चाल पायो, रुसको कारणले रोक्यो। पाकिस्तानमा गराए, तर जे कारणले गराए त्यसमा उनीहरू सफल भएको देखिँदैन बाहिर। बरु पाकिस्तानको पोजिसन, उसको स्थिति चाहिँ उल्टो दिशातिर अगाडि बढिरहेको देखिन्छ। त्यसपछि उनले बङ्गलादेशमा हात हालेका हुन्। किन भन्छ भने अमेरिकनहरू धेरै समय पर्खन सक्ने हालतमा छैनन्, उनीहरू डुब्दैछन्, हैन। एक त झनै झनै टाट पल्टिसकेको छ। अब डलर कतिखेर चाहिँ तपाईँको धराशायी हुने हो भन्ने स्थिति छ। र मैले सुन्दैछु केही मान्छेबाट, अब हो होइन मलाई थाहा छैन, तर केही चाहिँ तपाईँको आर्थिक कारोबारसँग सम्बद्ध मान्छेहरूको कुरा सुन्दा है, सुन्ने हो भने अबको लगभग एक महिनाभित्र, 1-1.5 महिनाभित्र, यो सेप्टेम्बर वा अक्टोबरको चाहिँ आधा आधीभित्र अमेरिकाको वित्तीय प्रणालीमा ठुलो चाहिँ भुइँचालो जाँदैछ। के हो अब कसैले तयारी गरे होला, ठुलो भुइँचालो जाँदैछ, अमेरिकामा ठुलो हाहाकार आउँदैछ 1-1.5 महिनाभित्र वित्तीय प्रणालीभित्र, र ऊ थेग्न सक्ने हालतमा छैन। त्यस कारणले गर्दाखेरि अब ऊ थेग्न सक्ने हालतमा छैन भने अब जो खतराको लाइन उसले महसुस गरिरहेको छ नि यति समय, त्यो भित्र उसलाई केही न केही गर्नै पर्ने भएको छ। र त्यसको निम्ति आफूले पालेका जति क्रिमिनलहरू हुन्, अपराधीहरू, यिनीहरूलाई त्यो दिशामा काम गर्नुको निम्ति बाध्य बनाउँदैछ। जस्तो बङ्गलादेशमा भयो, आकस्मिक भयो नि त, उसले चाहिँ पालेका मान्छेहरूलाई कसरी काम गरायो। जस्तो सेनाले चाहिँ तपाईँको अन्तिम चुनौती दियो खालिदालाई, 45 मिनटभित्र देश छोड, त्यो भन्नु पर्यो सेनाले। प्रधानमन्त्रीको सुरक्षा गर्छु भन्ने सेनाले 45 मिनटभित्र देश छोड भन्नु पर्यो। किन लगानी थियो, अमेरिकनहरूको लगानी थियो। अब त्यो ठाउँमा यहाँ सबै पुग्छन्, अब मेरो त्यो विश्वास छ। जसले खायो अमेरिकनहरूको, उनीहरू अब अमेरिकनले जे भन्छ त्यो गर्न बाध्य हुने ठाउँमा पुग्छन्। त्यसकारणले नेपाल जोखिमको अन्तिम बिन्दुतिर पुगिसकेको छ र नेपालमा छिट्टै दुर्घटना हुन सक्ने सम्भावना छ। अब उनीहरू सफल हुने कि नहुने दोस्रो कुरा हैन। अब उनीहरू सफल हुने कि नहुने त्यो छुट्टै पाटो हो। अमेरिकनहरूले जहाँ जहाँ हात हाल्छन् उनीहरू सफल भइहाल्छन् त्यस्तो चाहिँ होइन हैन। जस्तो अफगानमा हात हाले, बेइज्जतीपूर्वक असफल भएर ठुलो नोक्सानीका साथ फर्किनु पर्यो। मैले भने जर्जियामा कोसिस गरे सकेनन्, सर्बियामा कोसिस गरे सकेनन्, भेनेजुएलामा कोसिस गरे भर्खरै सकेनन्, ताइवानमा कोसिस गरे सकेनन्, फिलिपिन्सलाई जुधाउन कोसिस गरे चिनसँग सकेनन्, धेरै ठाउँमा सकेका छैनन्। त्यही बङ्गलादेशमा पनि उनीहरू टिकिरहन्छन् त्यो ग्यारेन्टी छैन। भोलि त्यसको जवाब एकछिन मान्नुहोस्, अब इन्डिया त तर्स्यो। अब इन्डिया, चीन र रुस मिलिए भने बङ्गलादेशमा जो गरायो नि यो धेरै नटिक्न पनि सक्छ, नचल्न पनि सक्छ हैन। त्यसपछि चाहिँ तपाईँको उसले अर्को विकल्प खोज्ने हो। त्यस कारणले गर्दाखेरि नेपालभित्र कुनै दुर्घटना गराएर अमेरिकन सफल भइहाल्छन् त्यो निष्कर्ष चाहिँ निकाल्नु हुँदैन, तर उनले त्यो गराउँछन्, यसमा विश्वस्त हुनुपर्छ। किन विश्वस्त हुनुपर्छ भन्छ भने सबै उसले पालेका र खुवाएका अपराधीहरूको डफा मात्रै छ यहाँ। यहाँ एकजना पनि राम्रो मान्छे छैन कुनै पनि पार्टीमा। नेपालले यो भ्रम नरहोस्, पार्टी मात्र होइन, कर्मचारी तन्त्र, राज्यका यिनी सरकारी निकायका मुख्य व्यक्ति, सुरक्षा निकाय काहीँ पनि जो चाहिँ उच्च ओहदामा अथवा कमान्ड एन्ड कन्ट्रोल गर्ने ठाउँमा छ नि, त्यो चाहिँ विदेशीले को नखाएको एकजना पनि मान्छे बाँकी छैन। त्यसकारण नेपाल यस्तो भएको छ। त उनीहरूमाथि निर्णायक दबाब दिइसकेपछि त उनले त केही त काम त गर्नुपर्छ, नत्र उनले छोड्दैनन्, मार्छन् या एक्सपोज गर्छन्, होइन? त्यसो त गरिरहेछन्। कहिले भुटानी काण्ड भन्छन्, कहिले के काण्ड भन्छन्, तर्साउने, होइन, नमानेपछि सिध्याइदिने, मानेपछि तर्साएर काम गर्ने, यो सबै उनले गर्दै आछन्। तर अब चाहिँ उनको निर्णायक दबाब र निर्णायक रूपमा काम गराउने एउटा परिस्थिति उत्पन्न भयो अमेरिकनहरूको बाध्यताको कारणले विश्वको भूराजनीति हेर्दा। त्यस कारणले नेपाल दुर्घटनाको सङ्घारमै पुगिसकेको छ। र एउटा द्वन्द्व जस्तो अहिले विशेष गरिकन यो प्रयोग, यो वातावरण गिजोल्ने काम दलहरूबाटै हुन्छ, मलाई त्यो विश्वास छ। त्यसका लक्षण पनि देखा परिसकेका छन्। दलहरूबाटै गिजोल्ने, एउटा चाहिँ भ्याकुम खडा गर्ने, शून्यता, खालीपन, खाली ठाउँ होइन सृजना गर्ने, त्यसपछि उसले चयन गरेका वा उसले चाहिँ तपाईँको पर्दाभित्र तयार पारेका मान्छेहरू लगेर त्यो खाली ठाउँमा चाहिँ तपाईँको बसालिदिने, जो बङ्गलादेशमा गर्यो। लडे राजनीतिक शक्ति वा चाहिँ सत्ता र विद्यार्थी। तर ठ्याक्कै अहिले बङ्गलादेशको सरकार हेर्नुहोस्, रिटायर जर्नेल, रिटायर कर्मचारी अधिकृत, मानवाधिकारवादी भनिने अथवा चाहिँ तपाईँको के अरे नागरिक आन्दोलनका अगुवा रे, यिनै मान्छेहरूको कब्जा छ मुख्य ठाउँमा। र तल चाहिँ त्यो मुख बन्द गर्नको निम्ति विद्यार्थी पनि एक दुईजना राखिदिएछ, अब पार्टी राजनीति गरे हुँ भनी एक दुईजना राखिदिएछ, बस सबै उनको कब्जामा गयो। किन त्यो भ्याकुम चाहिँ तपाईँको पूर्ति गरे उनीहरूले, आफ्नो टिमबाट पूर्ति गरे। अमेरिकाले यहाँ गर्ने त्यही हो, दलहरूलाई प्रयोग गरेर लडाउने, विवादास्पद मुद्दाहरू उठाउन लगाउने, लडाउने, सडकमा द्वन्द्वको वातावरण ल्याउने, अनि त्यसपछि एउटा अराजकता मैले आएर एउटा भ्याकुम, किन त्यो भोलि भ्याकुमपछि अब यहाँको मान्छेले यिनले जति अपराध गरेका छन् नि, लुट जो ब्रह्मलुट मचाएका छन्, देशद्रोह गरेका छन्, यो हेरिकन भोलि चाहिँ जो शून्यता खडा हुन्छ, खालीपन खडा हुन्छ, त्यसमा त पार्टीभित्रको मान्छे लगेर त यहाँको मान्छेले त मान्दैन, अब त्यो त समाधान होइन। त्यस कारणले समाधान यो हो भने बिचको मान्छे चाहिँ तपाईँको लैजाने। अब यो खेलमा अमेरिका चाहिँ तपाईँको गयो र मलाई के लाग्छ भन्छ भने यसको निम्ति धेरै मान्छेहरू तयार पारिँदैछन्। म अलिकति साङ्केतिक रूपमा अर्को भिडियोमा यहाँहरूसँग कुरा गर्नेछु र मैले पाएको सूचना सायद मेरो यो आजको यो रेकर्ड बाहिर आउँदासम्म त्यो घटना भइसकेको हुन्छ होला सायद। अमेरिकाको सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउँदैछन् र उनी बङ्गलादेश, उनलाई अमेरिकाले दक्षिण एसिया र मध्य एसिया यो दुई ठाउँको विदेश मामिला हेर्ने जिम्मा दिएको छ र त्यो जिम्माको आवरणमा यी देशहरूमा अस्थिरता, अराजकता र द्वन्द्वको योजना सबै कार्यान्वयन गर्ने जिम्मा पनि उसैलाई दिएको छ डोनाल्ड लु। त्यो त्यही व्यक्ति हो जसले एमसीसी पारित नगर्ने हो भने यसको नतिजा के हुन्छ भनेर नेपाललाई धम्की दिएको थियो। नेपाल आएर नेपाललाई धम्की दिएको त्यो त्यही व्यक्ति हो, त्यो डोनाल्ड लु भन्ने। र डोनाल्ड लु केही महिना अगाडि श्रीलङ्का, इन्डिया र बङ्गलादेशको भ्रमण गरेको थियो, यो 2-3 महिना अगाडि। यिनीहरू लामो समय लगातार लागेका छन् र मैले पाएको जानकारी र केही आएको मिडिया अनौपचारिक, बाहिर सार्वजनिक भएन, अनौपचारिक रूपमा आएको समाचार अनुसार यही मार्च 1 बङ्गलादेशमा हसिना बाग्नुभन्दा 5 दिन अगाडि डोनाल्ड लु गुपचुप रूपमा, एकदमै गोप्य रूपले बङ्गलादेश गएको थियो र त्यसको 5 दिनपछि बङ्गलादेशमा यो घटना घट्यो। त्यही डोनाल्ड लु गुपचुप रूपमा नेपाल आउँदैछ हैन। ऊ चाहिँ पहिले पनि आएको थियो, सन् 2021, 22, 23 लगातार नेपाल आइरहेको छ, लगातार। तर त्यो बेला मैले के सुन्थेँ त भन्छ भने ऊ आउनुभन्दा एक महिना अगाडि यहाँको माफिया मिडिया हैन, त्यो अमेरिकन प्रचलित तपाईँको मिडियाले एक महिना अगाडि विज्ञापन गर्थ्यो।
हैन, यो महिनाको यति गते अमेरिकन सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने गर्थ्यो, तर आजका दिनसम्म साई सुई कतै छैन। न चाहिँ मिडियामा छ, न चाहिँ राज्यले केही कुरा भनेको छ, न सुरक्षा निकायले यो केही कुरा भनेको छ। एकदमै गुपचुप रूपमा उनी आउँदैछन्। आउन लागेको कुरा एकदमै सत्य हो। त एउटा देशको विदेश मन्त्री गुपचुप रूपमा किन हो? त्यही नै अपराध छ भन्ने बुझिन्छ। ऊ त राज्यको प्रतिनिधि हो, मन्त्री भनेपछि राज्यको प्रतिनिधि हो। यो त सार्वजनिक हुनुपर्थ्यो। आज आए पनि, 5 दिनपछि आए पनि, एक हप्तापछि आए पनि यो त सार्वजनिक हुनुपर्थ्यो। तर लुकाइएको छ। किन लुकाइएको छ भन्छ भने ऊ केही ठोस योजना कानुनको अन्तिम निर्णय गर्न आउँदैछ र ऊ आउने चाहिँ तपाईँको सूचनासँगै काठमाडौँमा ठुलो सक्रियता छ यहाँ चारैतिर। म त्यो छुट्टै बनाउला। हामी एकदमै होसियार हौँ र जसरी बङ्गलादेशमा गरे नि हामी त्यसबाट बचौँ। नेपालीहरूको एउटा भोलि हुने दुर्भाग्य के हो भन्छ भने जस्तो उनीहरूले असन्तुष्टि प्रयोग गर्छन्, जसका विरुद्ध लडाउँछन् अथवा जसलाई समर्थन गराउँछन्, मान्छे उनकै हुन्छन्। यो संसारभरि समस्या हो, यो सामान्य मान्छेको समस्या हो। जसको विरोध गराइन्छ तिनी पनि उनकै मान्छे हुन्छन्, जसको समर्थनमा चाहिँ तपाईँको कुरा हुन्छ त्यो समर्थन गरिमाग्ने मान्छे पनि उनकै हुन्छन्। अनि त्यो भ्याकुममा के हुन्छ भने एउटालाई विरोध गरे जस्तो, विस्थापित गरे जस्तो गर्ने, अर्कालाई स्थापित गर्ने, यो खेलमा चाहिँ अमेरिकनहरू अगाडि बढिरहेका छन्। यसमा हामी अत्यन्तै सजग हौँ र सकेसम्म नेपालमा जो हिंसा, हत्या र आतङ्कको श्रृङ्खला अब अगाडि बढाउनु खोजिएको छ, होला त्यो मात्रै होइन, अरू कारणले पनि, जस्तो ब्याङ्किङ प्रणाली पनि कुनै पनि बेला कोल्याप्स गर्न सक्छन्, किन ब्याङ्किङ प्रणाली तबाह भइसकेको छ नेपालमा, होइन, छिन्न भिन्न भइसकेको छ। यो बाहिर सारा नक्कली आँकडा, राष्ट्र बैङ्कदेखि लिएर सारा नक्कली सूचनाहरू दिएर यहाँ मान्छेलाई बेकुफ बनाइरहेका छन्। केही पनि छैन, भित्र धराशायी भइसकेको छ। एउटा झट्का चाहिँ एउटा डिजाइनमा कसरी हानिदियो भने यो गड्डामा गयो, केही पनि छैन बाँकी। त यसलाई कसरी देशको पक्षमा सामना गर्ने, यो षड्यन्त्रलाई हामीले सोच्ने यति मात्रै हो। हामी एकदमै सजग हौँ र विशेष गरिकन जो दल नामका अपराधी गिरोहहरू छन् नि, यिनी गिरोहहरू यिनी दल होइनन्। विदेशीले भाडामा नेपाल विरुद्ध प्रयोग गरेका यिनी अपराधी झुन्डहरू हुन्। बस एमाले, माओवादी, काङ्ग्रेस लगायत जति छन् उनले गर्ने काम त्यति हो। त्यहाँ चाहिँ मान्छेलाई ध्रुवीकृत गर्ने लडाउने योजनामा गइरहेका छन्। हामी यसदेखि बच्नको निम्ति अधिकतम कोसिस गर्न एकदमै आवश्यक छ।